छोटो निमन्त्रणालाई स्वीकार गर्दै यहाँहरू उपस्थित रहनुभएको छ र आजको हाम्रो यो दोलखा जिल्लामा एउटा हामीले दोलखा महोत्सव गर्न लागिरहेछौँ र तेस्रो बृहत दोलखा महोत्सवको अवसरमा यहाँहरूलाई पनि सर्वप्रथम त निमन्त्रणा गर्न चाहन्छु। र आज हामीले दोलखा महोत्सवमा के के गर्दैछौँ हामी र दोलखा महोत्सवले दोलखालाई कस्तो बनाउँछ भन्ने कुरामा सामान्य छलफलको लागि र सामान्य हजुरहरूको जानकारीको लागि यहाँ उपस्थित भएका छौँ। हाम्रो दोलखा महोत्सव फागुन 6 गतेदेखि 18 गतेसम्म रहनेछ र यो 13 दिनको अवधि हुनेछ। यसमा 6 गते हाम्रो बागमती प्रदेशको मुख्यमन्त्रीज्यूबाट दोलखा महोत्सव उद्घाटन हुँदैछ र दोलखा महोत्सवको अवसरमा हामीले कृषि र पर्यटनलाई बढी जोड दिएका छौँ र त्यहाँ दोलखा जिल्लामा भएका कृषकहरू हुनुहुन्छ जो उहाँहरूले उत्पादन गरेका उत्पादित वस्तुहरू हुन्छ र ती वस्तुहरूलाई पनि दोलखा जिल्ला र दोलखा जिल्ला बाहिर निर्यात गर्नको लागि एउटा देखाउने थलो बनाउनलाई दोलखा महोत्सव चाहिँ हामीले तयारी गरिरहेका छौँ। र पर्यटन भित्र्याउनको लागि पनि दोलखामा आन्तरिक पर्यटक भित्र्याउनको लागि पनि यो महोत्सवले एउटा कोसेढुङ्गा पारित गर्नेछ भन्ने हामीले चाहेका छौँ र यहाँहरूलाई यो पनि जानकारी गराउँछौँ। र त्यस्तै गरी विभिन्न वस्तुका प्रदर्शनहरू पनि हुनेछन् र दोलखामा रहेका जात जातिका झाँकीहरू पनि प्रदर्शन हुनेछन् र दोलखामा विभिन्न जात जातिहरू बस्दै आएको यहाँहरूलाई जानकारी नै छ र विभिन्न जात जातिहरूले देखाउने झाँकीहरूको पनि हामीले मूल्याङ्कन गरेर उहाँहरूलाई पनि फर्स्ट सेकेन्ड थर्डको पुरस्कार वितरण कार्यक्रम राखेका छौँ। र त्यसै क्रममा दोलखामा रहेका विद्यालय स्तरीय र क्याम्पस स्तरीय नृत्य प्रतियोगिता पनि राखेका छौँ र यो प्रतियोगिता 4 दिन चल्नेछ महोत्सव अवधिमा र यो प्रतियोगिता पनि फर्स्ट सेकेन्ड थर्ड हुने सम्पूर्ण प्रतियोगितामा उपस्थित रहने र फर्स्ट सेकेन्ड थर्ड हुने व्यक्तिहरूलाई हामीले नगद पुरस्कारसहित उहाँहरूलाई सम्मान गर्नेछौँ। त्यस्तै बागमती प्रदेश स्तरीय लोकदोहोरी प्रतियोगिता पनि राखेका छौँ र यसमा पनि हामीले फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पुरस्कारको व्यवस्था गरेका छौँ र फर्स्ट हुनेलाई 1 लाख रुपियाँ, सेकेन्ड हुनेलाई 40,000 र थर्ड हुनेलाई 20,000 रुपियाँ पुरस्कार राशि पनि राखेका छौँ। त्यस्तै गरी ब्याडमिन्टन प्रतियोगिता पनि चल्दैछ दोलखामा। खुल्ला ब्याडमिन्टन प्रतियोगितामा नेपालभरिका खेलाडीहरूले भाग लिन सक्नुहुनेछ र योभन्दा अघिल्लो वर्ष पनि हामीले प्रतियोगिता गरेका थियौँ र अहिले पनि गर्दैछौँ। यसमा पनि फर्स्ट सेकेन्ड थर्ड हुनेलाई सिलसहित हामीले नगद पुरस्कारको व्यवस्था गरेका छौँ। र यसै अवसरमा दोलखा जिल्लामा रहेका होटल व्यवसायीहरूले दोलखा महोत्सव अवधिमा 25% छुट गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो दोलखा महोत्सवको अवसरमा दोलखाली व्यवसायीहरूले छुट गर्नुभएको छ। र त्यस्तै दोलखामा रहेको कालिन्चोक केबल कार जुन कालिन्चोक दर्शनको लागि हामीले प्रयोग गर्छौँ र त्यसमा पनि 10% छुट गर्दै हुनुहुन्छ यो दोलखा महोत्सवभरिलाई। यो पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ। र हाम्रो स्टलको सङ्ख्या 140वटा रहनेछ दोलखा महोत्सवमा। 140वटा स्टलमध्ये कृषि र पर्यटन सम्बन्धी जतिजना हाम्रो दोलखाको कृषकहरूले आफ्नो एउटा प्रदर्शन गर्न राख्नुहुने सामग्री हुन्छ त्यसमा हामीले फ्री गरेका छौँ। र त्यसै गरी अरू अन्य होटल व्यवसायीहरूको लागि पनि स्टलहरू रहनेछ र जिल्ला बाहिर र जिल्लाभित्रको व्यवसायीहरूलाई पनि स्टल हामीले उपलब्ध गराएका छौँ। र पर्यटक गन्तव्य बनाउन लागि हामीले एउटा घोडचडीको पनि व्यवस्था गरेका छौँ। दोलखा महोत्सव हुने प्राङ्गणबाट नजिकैको स्थानहरूमा जस्तै कालिन्चोक जाने बाटो देउरालीसम्म र सामान्य कुरा उसमा घोडचडीको व्यवस्था पनि गरेका छौँ हामीले। त्यस्तै गरी अरू पनि कार्यक्रमहरू रहनेछन् र देशभित्रका र जिल्लाभित्रका ख्यातिप्राप्त कलाकारहरूबाट विभिन्न दिन विभिन्न विधामा प्रदर्शन रहनेछ र यसको लागि पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यो बृहत महोत्सवको एउटै मात्रै उद्देश्य के छ भने दोलखा जिल्ला कृषि र पर्यटनमा अगाडि बढाउन लागि हामीले पर्यटकहरू पनि भित्राउनु पर्ने धेरै आवश्यकता रहेको महसुस गरेका छौँ र हामीले विभिन्न गाउँपालिकाहरू, नगरपालिकाहरू र स्थानीय निकायहरू र बागमती प्रदेशमा पनि मन्त्रालयमा सहकार्य गरेर कृषि र पर्यटनलाई यसपालि जोड दिएर अगाडि बढाउने भन्ने एउटा सहमति भएको छ। र यसमा हाम्रो 9वटा पालिका र कृषि मन्त्रालय लगायत बागमती प्रदेशका सम्पूर्ण मन्त्रालयहरूले पनि सहयोग गर्दै हुनुहुन्छ र यसैको लागि हाम्रो प्रमुख अतिथि मुख्यमन्त्री आउनुहुन्छ र हाम्रो समापन कार्यक्रममा हाम्रो अर्थमन्त्रीज्यू आएर समापन कार्यक्रम रहनेछ। र अब अरू केही कुरा यहाँहरूलाई जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। धन्यवाद।
दोलखामा चाहिँ कति स्थानीय तह छ? त्यो स्थानीय तहको जस्तै तपाईँले कृषि पर्यटनको लागि भन्नुभयो है, कृषिहरू जस्तै के के छ मुख्य
हजुर,
नौवटा स्थानीय सबैलाई फ्री दिन्छ।
आकर्षण स्थल?
दोलखामा 9वटा स्थानीय तहहरू छन्। 9वटा स्थानीय तहमा हामीले 9वटा स्थानीय तहलाई चिठी पठाइसकेका छौँ र उहाँहरूले हामीलाई कृषि सम्बन्धी र हस्तकला सम्बन्धी जुन हाम्रो घरेलु चाहिँ कृषकहरू हुनुहुन्छ र घरेलु साना तथा घरेलु उद्योगीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई स्टलमा राख्ने सामग्रीहरू पठाउनुहुन्छ र त्यो स्टलको सामग्रीहरू उहाँहरूले 13 दिनभित्र त्यहाँ राख्नुहुन्छ, त्यहाँ बिक्री गर्नुहुन्छ र यदि त्यहाँ बिक्री भएन भने हाम्रो दोलखा उद्योग वाणिज्य संघले एउटा कोसेली घर के अरे राखेका छौँ अहिले सातोबाट चरीकोटमा। जति उत्पादन भएका वस्तुहरू आउँछन् हामी दोलखा उद्योग वाणिज्य संघले किनेर कोसेली घर मार्फत फेरि पनि हाम्रो दोलखा जिल्ला प्रवेश गर्ने पर्यटनहरूलाई हामीले बिक्री गर्नको लागि तयारी गरेका छौँ।